हेलो एन्ड नमस्ते, welcome back to my new video. After long time पछि म हजुरहरूको सामु जोड्नु आइसकेको छु। हाम्रो भान्जा देख्न सक्नुहुन्छ। भान्जा चाहिँ एकदम, भान्जा के छ, के छ भान्जा? ठिक छ कि छैन? ठिक छ। अनि डक्टरले कता कता घोच्यो अरे? घोची तर दुख्यो? अब डक्टरकोमा जाने कि नजाने?
नजाने।
नजाने? ल ठिक छ। सो हामी चाहिँ आज जाँदैछौँ, कहाँ जाँदैछौँ भन, तिमी भन। ओसो पार्क, ओसो पार्क, हर्क साम्पाङ पार्क भने पनि हुन्छ, ओसो पार्क भने पनि हुन्छ। सो हामी आज घुम्नलाई जाँदैछौँ साथीहरू। अनि भान्जा
भिडियोमा पनि सब्सक्राइब हानिदिनु है।
च्यानलको नाम भन्नु पऱ्यो नि त।
आदित्य गेमिङ। ए होइन, पूजन गेमिङ।
चिप्लेटी पनि छ सबै। पूजन गेमिङ। सो उसको च्यानलको नाम चाहिँ पूजन गेमिङ छ। ओ पूजन गेमिङ च्यानलमा गएर सब्सक्राइब गरिदिनु ल। म त्यस्तो ठुलो मान्छे त होइन भन्नु।
रोनाल्डोको छ है।
प्रोफाइल चाहिँ रोनाल्डोको छ। सो साथीहरू त्यही हो। अनि हामी चाहिँ अब उता माथिबाट अटोमा चढ्छौँ। सो अनि आज चाहिँ म चाहिँ धेरैचोटि ओसो पार्क गइसकेको छु।
बङ्गलाबारीदेखि अटोमा चढ्छौँ।
हाम्रो गाई देख्न सक्नुहुन्छ है साथीहरू। साथीहरू म चाहिँ धेरैचोटि धेरै पटक ओसो पार्क गए पनि भिडियो चाहिँ ओसो पार्कको लागि पहिलोपटक बनाउँदैछु। अटोको टोनले यार कस्तो। सो माइक पनि छ तर माथिबाट युज गर्छु।
माइक ल्याउनु भएको हुन्छ त?
सो धेरै पटक म ओसो गइसकेँ तर भिडियो चाहिँ पहिलोपटक बनाउँदैछु। सो किनभने एउटा मात्रै ल्याएको छु,
कतिवटा माइक ल्याउनु? मेरो माइक चाहिँ कहाँ?
किनभने आजै मात्रै बनाउने मेरो जोस चल्यो। सो साथीहरू हामी चाहिँ अहिले हर्क साम्पाङको पार्कको करिब करिब आइसकेका छौँ।
घरि त देखिहाल्छ यहाँबाट।
हाम्रो तिम्रो ड्रेसअप देखाइदियो नि त एकचोटि। सो साथीहरू हामी चाहिँ आइसकेका छौँ, हामी प्रवेश गरिसकेका छौँ तर टिकट काट्नु चाहिँ बाँकी छ, किनकि माथि काट्ने यहाँ दुईटातिर छ। यता भित्र देख्न सक्नुहुन्छ फुलै फुलको बगैँचा। यहाँभित्र चाहिँ उता प्रवेश गर्ने अर्को ठाउँ छ, त्यहाँ गएर टिकट काटेर छिर्ने हो। अनि यहाँ यो चाहिँ बाहिरबाट देखाइरहन्छु।
गाइस, अङ्कलको माया माया भएर माइक नै चलेको छैन।
सो मैले माइक ल्याएको थिएँ साथीहरू, हल्लाहरू हुन्छ भनेर त्यो माइकले चाहिँ बाहिरको हल्ला क्याप्चर नगरोस् भनेको, तर सो त्यो चाहिँ भएन किनकि माइक नै युज नभएको अवस्था। सो साथीहरू अनि अब हामी चाहिँ यता जान्छौँ। सो हामी चाहिँ प्रवेश गरिसकेका छौँ गेटदेखि भित्र।
हेलमेट चाहिन्छ?
चाहिन्छ त। सो अब यहाँको सिनहरू म देखाउँछु तपाईँहरूलाई।
मान्छेको लागि हुनु पर्यो नि त विकास, होइन? विकास मान्छेको लागि हुनु पर्यो। त्यसले गर्दाखेरि मानव केन्द्रित विकास गर्नुपर्छ। कोही कसैले एउटा घर बनाएर टहरा बनाएर बस्ने उसको अधिकार छ। उसले बनाएको टहरा भत्काइदिने त्यो क्रूर शासक म बन्नेवालामा छैन। म भत्काउँदिनँ, भत्काउन दिन्न पनि। बरु उहाँहरूको टिनको छाना चुहिराखेको छ भने स्रोत।
सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ, अब मैले क्लिपमा पनि क्लिपद्वारा नि देखाइसकेँ, क्लिपद्वारा पनि। अनि देख्न सक्नुहुन्छ हाम्रो किसान दाई, हलो दाई, हाम्रो यता पनि देख्न सक्नुहुन्छ यहाँभित्र साहेब। यता माथि आउनु नि दिदी, यताबाट सबै के कति परिवर्तन गर्नुभएको छ, के कति विकास। हर्क साम्पाङ पार्कको किन चर्चा हुन्छ तपाईँहरू यसबाटै छुट्याउनुहोस्, कति डिफ्रेन्ट छ, कति फरक छ, धेरै कुरा राम्रो छ कि। ट्याक्क हेर्नुहोस् यहाँ।
हामीलाई चाहिँदैन, मलाई थाहा छ हामी मासु भात खाँदैनौँ, मलाई थाहा छ है। र म तपाईँहरूलाई मासु भात पनि खुवाउँदिनँ, मसँग पैसा पनि छैन, होइन? तर म जितेर त्यहाँमाथि तपाईँहरूले मलाई पुऱ्याइदिनु भयो भने यो देशमा सबैले मासु भात खान सक्ने आर्थिक उन्नति गर्ने वातावरण बनाइदिन्छु है। अरूले दिएको तपाईँको चाहिँ नि एक सौ लुगा, त्यसले हाम्रो जीवन कट्दैन। हामी आफै गरेर खान सक्छौँ भन्ने वातावरण हामी बनाउन सक्छौँ र त्यस्तो वातावरण बनाउने हो भने हर्क साम्पाङ जस्तो मान्छेलाई तपाईँहरूले माथि पुऱ्याउनु। नेपालीलाई म इमान्दार बनाउँछु क्या है, साँचो सत्य बोल्ने सत्यवादी बनाउँछु, इमान्दार बनाउँछु, मेहनती बनाउँछु। अनि त्यसको लागि म चेन्ज भयो भने त मै चेन्ज भयो भने अरू पनि खतम भइहाल्यो।
सिद्धान्त चेन्ज हुनु परेन, स्वभाव चाहिँ अलिकति जनतालाई मनपर्ने खालको,
हुँदैन हुँदैन, यो त अझै थोरै भयो, यो त अझै थोरै भयो, अझै म त अब अझै धारिलो बन्ने हो।
जनतालाई मनपर्ने खालको स्वभाव निर्धारण गर्दा राम्रो होला।
अब यस्तै मनपर्छ जनतालाई, यस्तै मनपर्छ है, मुखमा चिप्लो अनि त्यो।
उस्तो भन्ने यी हेर्नु न, होइन? त्यो खालको के गर्नु? यहाँ मिठो बोलेर भ्रष्टाचार गरिदिउँ त, खाइदिउँ कमिसन ल्याम्मै, त्यस्तो त होइन होला। हो, त्यही हो। धराने जनताले चुनेकै पिरो मेयर हो, होइन? तितो टर्रो पिरो थियो। अनि नेताले चाहिँ नि देशै बेचिसक्यो, होइन? सगरमाथै बेचिसक्यो, है, नदी नै बेचिसक्यो, ताली बजाएर तल बसिराख्ने खालको मान्छे हुनु भएन नि त। हामी भ्रष्टाचार कसैले गरेको छ भने हदम्याद 5 वर्ष त होइन, बाजेले गरिराखेको भ्रष्टाचार छ भने नातिको तपाईँको चाहिँ नि उसको जायजेथाबाट असुल उपर गर्ने हुनुपर्छ। के को 5 वर्ष? अब जनतालाई कार्यकर्ता बनाएर भ्या भ्या गरेर भेडा जस्तो कराउन लाइन्जेलसम्म हो। अब पब्लिक बिस्तारै बिस्तारै सचेत भइसक्यो, कुनै पनि पार्टीको कार्यकर्ता बन्दैन यो देशमा। हामी त्यही संरचना बनाउँदैछौँ, यस्तो एउटा संरचना जुन संरचनामा कार्यकर्ता तपाईँको चाहिँ नि बाध्यकारी हुँदैन, माथिको चाहिँ नि के अरे आदेश मान्ने यो त्यो भन्ने किसिमको त्यो खालकोमा जानुपर्छ। जङ्गल जङ्गली होइन, जङ्गलतिर जाने।
सो साथीहरू, हामी चाहिँ पार्कमा एकदम माइक छ, माइक अरे क्यामेरा मनोरञ्जन लिँदैछौँ। सो देख्न सक्नुहुन्छ हाम्रो मस्त राम्रो छ सर पारेर पार्क सार्क चाहिँ। अनि यहाँ हेर्नुहोस् यस्तो दामी टाइल्स साइल्स लाएर बबाल धेरै नै धेरै नै धेरै नै राम्रो छ। सो यहाँ तल जानुपर्छ होला अब, आऊ नानी। यहाँ पानी खाने ठाउँ सबै कुरोको सुविधा छ। फुलहरू हेर्नु चाहिँ फुलै फुलको बगैँचा, एकदम फुलै फुलको बगैँचा छ, राम्रो दामी सबैले। अनि यहाँ फुल पनि देख्न सक्नुहुन्छ। यो खोला चाहिँ बर्खामा मात्रै बग्छ, अहिले बग्दैन। यहाँबाट भित्र गएर त्यहाँभित्र घुम्ने हो। अब हामी जाँदैछौँ। सो साथीहरू, हामी चाहिँ अब यो ठाउँबाट निस्क्यौँ, अब अर्को ठाउँमा जान्छौँ। यो ठाउँलाई बाई बाई गर्नुपर्ने हुन्छ। अब हाम्रो चाहिँ 20 रुपियाँ चाहिँ सकिया छ। अब तल अर्को पनि छ नि त साथीहरू। यहाँ चाहिँ एकै ठाउँ दुईवटा पार्क छ क्या, अनि त्यसको लागि चाहिँ फाल्टो टिकट काट्नुपर्ने छ तलको लागि चाहिँ। बाबै हामी पनि अस्ट्रेलियामै छौँ जस्तो लाग्छ त नि, यो हेर्दा त चिप्लो चिप्लो बाटो। बाबै मान्छेहरूको चाप देख्न सक्नुहुन्छ साथीहरू। अनि टक्कसँगले यहाँ शनिबारको दिन आज चाहिँ यस्तो हुन्छ कि प्रति व्यक्ति 20 रुपियाँ हुन्छ। यहाँ कतिजना मान्छेहरू त हाम्रो गोर्खाली सेना देख्न सक्नुहुन्छ खुकुरी भिरेर ट्याक्कसँगले। अनि शनिबारको दिन चाहिँ अलिक धेरै मान्छे हुन्छ है साथीहरू। अनि शनिबारको दिनै पनि कति कमाउँछ भन्ने सुनेको थिएँ मैले। हजुर, हाम्रो भान्जा आउँदै हुनुहुन्छ यहाँ। अनि यो मेन यहाँ पानी त यसरी आएको छ क्या साथीहरू। पानीको धरानमा पानीको कमी छ जस्तो लाग्छ साथीहरू, छैन नि। जबसम्म हर्कसम्म आएपछि कमी नै छैन पानी।
ऊ त माथि एउटा इटा
सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो हर्क सम्पाङ सरलाई। सो साथीहरू, यहाँ भित्र बस्नु मिल्छ कि मिल्दैन? मिल्दैन होला सायद, मिल्ने रहेछ त। यहाँ
अस्ति त हामी भित्र यो रियल चाहिँ ढुङ्गाले भनेको
हाम्रो हर्क सम्पाङ सर देख्न सक्नुहुन्छ, उहाँको चाहिँ खुट्टा छुँदा पनि हुन्छ कि सायद हामीले।
दुनियाँले मलाई थुकोस् फरक पर्दैन, तर मैले ऐनालाई थुक्नु नपरोस्। कुरा
यो स्पिकर चाहिँ रियल किन राखेको?
रियल हो यो स्पिकर त।
बोलिदिनु न केही।
हेलो हेलो, अन पो गर्नुपर्छ त्यो त। यस्तो छ, स्पिकर पनि रियल छ। सो
हेरौँ त।
हाम्रो हर्क सर, उहाँलाई जय नेपाल गरिदेऊ त।
जय नेपाल, जय नेपाल,
ल अहिले त आएर दुवैजनाले 1 1 2 3।
जय नेपाल, जय नेपाल।
छुन सक्ने सरकार, भेट्न सक्ने सरकार, बोलाउँदा बोल्ने सरकार चाहियो नि, चाहिएन? सबैले मलाई छुन पाउनुपर्छ, होइन? मलाई अँगालो मार्न पाउनुपर्छ। अनि उहाँहरूको कुरा के हो?
गुड। यो खुकुरी चाहिँ असली होइन है साथीहरू, फेरि ढुङ्गा बोकेर देश बन्छ बन्दैन भन्ने उदाहरण यो पनि, यो त ठुलो होला उदाहरण देखिसक्नुभयो भिडियो मार्फत। फुलै टिफी भेट्न, यो चाहिँ चिल्ड्रेन पार्क देख्न सक्नुहुन्छ, चिल्ड्रेन पार्क। यहाँ चाहिँ अब यो चिल्ड्रेन पार्कमा चाहिँ बच्चाहरू भित्र बसेर खेल्नुपर्ने चाहिँ बच्चाहरूको लागि पनि छ यो चिल्ड्रेन पार्कमा चाहिँ साथीहरू, नानीहरू गएर खेल्नेको लागि। अब हामी भित्र आएर हेर्छौँ, देख्छौँ। हाम्रो चाहिँ अब भ्रमण सकिन लागेको छ। यसरी गोडमेल चाहिँ चलिरहेको छ साथीहरू। यहाँ ट्याक्कसँगले किनभने यहाँ फोहोर हुनु भएन, मान्छेहरू आइराख्छन्, उनीहरूलाई मनोरञ्जन हुनु पर्यो।
पातो ट्रेनको पातो हुन्छ।
पैसा त नगरलाई यहीँबाट नै धेरै मिल्छ साथीहरू। नगरलाई यहाँ मैले खै कतै अलिक देखिरहेको थिएँ थोरै कति, तर मजाले चाहिँ थाहा भएन, बिर्सिएँ कि।
ट्रेनको पातो, ट्रेनको पातो।
बुद्ध जन्माइदेऊ फेरि पनि लुम्बिनी, बुद्ध जन्माइदेऊ। यहाँ फेस लाएर खिच्ने हो क्या यसरी। सो साथीहरू मलाई हेर्नु है त म कस्तो देखिन्छु। ए यता यसरी रहेछ नि।
यहाँबाट हो, त्यहाँ होइन, यहाँबाट हो।
सो साथीहरू म चाहिँ कस्तो देखिन्छु है?
दिनमा क्यामेरा बन्द बन्द।
सो साथीहरू म कस्तो देखिरहेको छु त्यो? सो साथीहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो चितुवा सरलाई सुतिराख्नु भएको छ उहाँ। अनि तल हेर्नुहोस् साप।
सर्प।
साथीहरू यहाँ व्यापार पनि यसरी चल्छ क्या। अब भ्रमण यस्तो चलेपछि ट्याक्कैसँगले सबै कुरो बेच्ने कुरोहरू यहीँ हुन्छ, खाजासाजा सबै किलमिल किलमिल हुनेछ। अटो स्टेसन पनि यहीँ छ। आहा सरी।
बन्न खाएर मजा।
साथीहरू हामी चाहिँ घुमघाम गरेर चाहिँ घर घुरिसक्यौँ खाजासाजा खाएर।
खेलाउन मात्रै दले दले
हाम्रो दिदी अगाडि हुनुहुन्छ, देख्न सक्नुहुन्छ। घाम डुब्न लागेको छ साथीहरू। सो भिडियो के कस्तो लाग्यो लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thank you for watching भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई साथीहरू। Like and subscribe and comment गर्न नभुल्नु होला। Thank you for watching. अर्को भिडियोमा भेट्नेछौँ।